दर्शकवृन्द, सिन्धुपाल्चोकको माङ्खा र राम्चे गाविसको दोसाँधमा पहिरो गएको 15 दिन बितिसकेको छ। जुन 15 दिन बितिसक्दा पनि यहाँका जुन गाउँ बस्ती नै पुरिएको छ, पहिरोमा बगेको छ, त्यो क्षेत्रका बासिन्दाहरूका लागि, पीडित परिवारहरूका लागि पुनर्वासको व्यवस्था अझै हुन सकेको छैन। राज्यका तर्फबाट सम्बन्धित सरकारवाला मन्त्रालय बीचको छलफलपछि पुनर्वासका लागि म्याग्नेसाइट स्थित राहत वितरण केन्द्र र त्योभन्दा केही माथिल्लो भागमा केही परिवारका लागि पुनर्स्थापनाको लागि अस्थायी बसोबासको व्यवस्था गर्ने भनिएको छ, तर अझै स्थायी बसोबासका लागि कुनै व्यवस्था गरिएको छैन, जसका लागि छलफल भने बल्ल सुरु भएको छ। र दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ, यो पहिरो गएको ठाउँमा अहिले पनि पहिरो जाने क्रम रोकिएको छैन। अविरल वर्षाका कारण त्यो क्षेत्रबाट जुन ठाउँमा भीषण पहिरो गएको छ त्यहाँबाट अरू भूभागहरू पनि क्रमशः पहिरोले खसाल्ने क्रम रोकिएको छैन। त्यसैगरी जुन सुनकोशी नदी 12 घण्टासम्म च्याप्पै थुनिँदाखेरि बनेको ताल खुलाउने प्रयास भइरहेका छन् केही दिनदेखि, जुन प्रयासस्वरूप नेपाली सेनाको टोली अहिले खटिएको छ। जहाँ ताल बनेको छ त्यो तालको किनारा पहिरोले थुनेको अवरोध हटाउनका लागि दुईवटा स्काभेटरले काम गरिरहेको छ र केही रूपमा भए पनि त्यो तालको रूप लिएको पानीलाई नदीको रूपमा बगाउनका निम्ति भइरहेको प्रयासले सुनकोशीको बहाव केही बढेको छ, केही ठुलो छ। त्यसले पहिरो गएको तलतिरको क्षेत्रहरूमा केही कटान गर्ने र पहिरो जाने जस्ता घटनाहरू पनि देखिएका छन् र नदी खुलाउने प्रयासस्वरूप अहिले दुवैतर्फबाट जुन दुईवटा स्काभेटरले काम गरिरहेको छ भने नेपाली सेनाको टोली पनि खटिएको छ। अहिले पनि यो क्षेत्रको अवस्था अझै पनि जोखिम मुक्त भने अझै हुन सकेको छैन, किनकि जहाँ ताल बनेको छ ताल क्षेत्रका बासिन्दाहरू अझै पनि तालले गलाउने र यो क्षेत्रमा पहिरो र डुबानको समस्या आउने चिन्तामा छन् भने तटीय क्षेत्रभन्दा तलतिरका बासिन्दाहरू बाढी आएर बगाउने त्रासमा अझै पनि बाँचिरहेका छन्। यहाँका स्थानीयवासीहरूले यो नदीलाई सहज रूपमा बगाउनका निम्ति अझै पनि राज्यका तर्फबाट पहल कदमी उचित रूपमा हुन नसकेको गुनासो गरिरहेका छन्। उनीहरूले यो त्रासबाट मुक्ति दिलाउनका निम्ति छिटोभन्दा छिटो नदीको बहावलाई सहज बनाउनका निम्ति र सहज ढङ्गले नदी बग्ने र त्रासमा बच्नुपर्ने अवस्थाबाट मुक्ति दिलाउनु पर्ने आवाज उठाइरहेका छन्। यो घटना भएको 15 दिन बितिसक्दा पनि यो क्षेत्रका बासिन्दाहरू जो परिवारका सदस्य गुमाएका छन्, मृत्यु भएको छ, उनीहरूले 13 दिने काजक्रिया सकेर फर्किसकेका छन्। फर्केपछि राहत सामग्रीहरू त उनीहरूले प्राप्त गरेका छन्, तर ती राहत सामग्री ल्याएर राख्ने ठाउँ छैन, बस्ने ठाउँ छैन। राज्यका तर्फबाट तत्कालका लागि व्यवस्था गरिएको र विभिन्न क्षेत्रबाट सङ्कलित भएका ती राहत सामग्रीहरूलाई पीडितको पहिचान गरेर दिने काममा स्थानीय प्रशासन जुटिरहेकै छ। तर अहिले पनि यो क्षेत्रमा त्रासमुक्त भइसकेको छैन र पीडितहरूको पुनर्वास र उनीहरूको उचित व्यवस्था हुन नसक्दाखेरि अहिले पनि समस्या जिउका त्युँ छ। राहत खाद्यान्न लगायतका सामग्रीहरू, त्रिपाल र सामान्य भाँडाकुँडाका व्यवस्था गरिए पनि त्यसले उनीहरूको पुनर्स्थापना गर्न सकेको छैन। एउटा अस्थायी र पछि स्थायी पुनर्वासका निम्ति पनि गरिएका प्रयासहरू अहिलेसम्म त्यो उपलब्धिमूलक बन्न सकेको छैन, किनकि तत्कालीन राहत प्याकेजका रूपमा आएका खाद्यान्न लगायतका अरू सामग्रीहरू वितरण कार्य भइरहे पनि दीर्घकालीन पुनर्वास र तत्कालका लागि पुनर्वासको व्यवस्था गर्न राज्य र सम्बन्धित निकायको ध्यान बेलैमा पुग्नुपर्ने र त्यसका लागि अब छलफल मात्र होइन, काम नै अगाडि बढाउनु पर्ने देखिएको छ। एभिन्युज टेलिभिजनका लागि किशोर चौधरी र अच्युत पौडेल, सिन्धुपाल्चोक।